नेपाल सरकारले चलचित्रकर्मी आचार संहिता 2073 ल्याउने तयारी गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले चलचित्र क्षेत्र र चलचित्रकर्मीको हितका लागि भन्दै यो आचार संहिता ल्याउन लागेको जनाएको छ। तर सरकारले ल्याउन लागेको आचार संहिताको विषयमा चलचित्रकर्मीहरू भने कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्न थालेका छन्। आउन लागेको आचार संहितामा नेपाली चलचित्र उद्योगको विकासमा प्रत्यक्ष प्रभाव पार्ने कुनै पनि बुँदा नरहेको र भएका बुँदाहरू पनि अस्पष्ट र विवाद हुने खालको रहेको बताइएको छ। चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा राय सुझावको लागि पठाइएको आचार संहितामा नग्नता, अश्लीलता र भद्र देखिने र सामाजिक मर्यादा विपरीतका चलचित्र बनाउन नपाइने, कलाकारलाई अश्लीलता झल्किने दृश्यका लागि बाध्य पार्न नपाइने र कलाकारले पनि त्यस्ता दृश्यमा अभिनय गर्न नहुने, सामाजिक सञ्जालमा अभद्र शैलीमा प्रस्तुत हुन नपाइने लगायतका विषय उठाइएको छ। तर चलचित्रकर्मीले बक्स अफिस खडा गर्नुपर्ने, चलचित्रलाई विदेश प्रदर्शन पूर्व सरकारले स्वीकृति लिनुपर्ने, फेसबुक र सामाजिक सञ्जालमा नग्न र छाडा दृश्यहरू बाहेक पनि आफ्नो अभिव्यक्तिहरू कलाकारले राख्न नपाउने जस्ता अस्पष्ट र विवाद हुने बुँदाहरू रहेको भन्दै यसको आलोचना गर्न थालेका छन्। कतिपय कलाकारले त आफूलाई स्वतन्त्र रूपमा कलाकारिता गर्न समेत आचार संहिताले रोक लाउन लागेको बताएका छन्। एकातिर आचार संहिताको कुरा उठिरहेको छ भने अर्कोतिर चलचित्र कर्मीहरू आचार संहिताले निषेध गरेका विभिन्न पक्षमा चलचित्र निर्माण र प्रचार गरिरहेका छन्। बिहिबार सार्वजनिक चलचित्र चपली हाइटको प्रोमो हेर्दा पनि चलचित्र आचार संहिताले निषेध गरेका दृश्यहरू चलचित्रमा रहेको अनुमान लगाउन सकिन्छ। यो त एक उदाहरण मात्रै हो। यस्ता कैयौँ चलचित्र अहिले पोस्ट प्रडक्सन र प्रचार प्रसारमा रहेका छन्, जसले आचार संहिताले निषेध गरेका विषयवस्तु उठाएका छन्। ती हटाउनु पर्ने हो या त्यत्तिकै राख्दा केही फरक नपर्ने हो? चलचित्रकर्मीहरू दोधारमा परेका छन्।
नेपाल सरकारको तर्फबाट चलचित्र विकास बोर्डले केही दिन अगाडि आयोजना गरेको राष्ट्रिय पुरस्कार समारोहमा ह्याट्रिक गरेको चलचित्र पशुपति प्रसादले चलचित्र कलाकार संघले आयोजना गरेको फान अवार्डमा समेत अग्रता लिएको छ। यो चलचित्रले फान अवार्डमा कथा, निर्देशन, चलचित्र र खलपात्र गरी 4 अवार्ड जितेको छ। यो अवार्डमा पशुपति प्रसादलाई टक्कर गत वर्षकै उत्कृष्ट चलचित्र वडा नम्बर 6 ले दियो। यो चलचित्रले नृत्य, संवाद, सह अभिनेता र संगीत गरेर 4 अवार्ड हात पार्यो। शनिबार त्रिभुवन आर्मी क्लबमा आयोजित फान अवार्ड 2072 मा चलचित्र पशुपति प्रसादका निर्देशक दिपेन्द्र के खनालले उत्कृष्ट निर्देशकको अवार्ड चुमे। समारोहमा उत्कृष्ट अभिनेता र अभिनेत्री भने चलचित्र क्लासिक जोडी आर्यन सिग्देल र नम्रता श्रेष्ठ ठहरिए। यी दुवैले चलचित्र क्लासिकबाट यो अवार्ड जिते। कलाकार संघले पहिलो पटक आयोजना गरेको अवार्डमा कुल 24 विधामा अवार्ड वितरण गरिएको थियो। कार्यक्रममा जुरी अवार्ड चलचित्र फन्कोबाट अभिनेता सौगात मल्लले प्राप्त गर्दा अभिनेता राजेश हमाल र अभिनेत्री रेखा थापा लोकप्रिय कलाकार ठहरिए। यी दुवैले स्टार अफ ए डिकेड प्राप्त गरे। कार्यक्रममा युवा पुस्ताका अभिनेता अनमोल केसीलाई हिरो अफ the year सम्मान दियो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा दीर्घ साधना सम्मान गायक तथा निर्देशक हरिप्रसाद रिमाललाई दियो। रिमाललाई प्रधानमन्त्री ओलीले दोसल्ला 1,11,101 रुपैयाँ नगदसहित सम्मान पत्रले सम्मान गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले कला क्षेत्र र अवार्डका विषयमा समेत आफ्नो धारणा राखे। उनले केही पहिले डाक्टर बाबुराम भट्टराईको नयाँ राजनैतिक पार्टी नयाँ शक्तिमा अभिनेत्री करिश्मा मानन्धरको प्रवेशको विषयलाई लिएर घुमाउरो पारामा छेडखानी गरे। उनले अभिनेत्री करिश्मातिर लक्षित गर्दै जसको जेमा दखल छ त्यही गर्नुपर्ने विचार राखे। ओलीको भनाई यस्तो थियो।
अपेक्षा गर्न नमिल्ने, नसकिने, गर्न नहुने क्षेत्र हो। त्यसकारण म आफू त कलाकार होइन, तर कला मन पराउँछु। सबैले एउटै काम गर्न सक्दैन, एउटै काम गर्यो भने अरू समाज कसरी चल्छ फेरि? विभिन्नले विभिन्न काम गर्नुपर्छ। कला क्षेत्रको उत्थान त्यसमा लाग्छ, कोही साहित्य क्षेत्रको उत्थानमा, खेलकुद क्षेत्रको उत्थानमा, विभिन्न क्षेत्रका उत्थानमा लाग्छन् र यहाँहरू कला क्षेत्रको उत्थानमा लाग्नुभएको छ। कला क्षेत्रको विकास, त्यसका निम्ति केही हुनुपर्छ। यहाँहरूले एउटा कार्यालय सञ्चालन गर्ने भवनको कुरा गर्नुभएको छ, त्यस प्रक्रियालाई मैले अगाडि बढाउँदैछु, बुझ्दैछु मैले।
अलिकति मलाई उचाली पनि दिनुभएको छ। प्रधानमन्त्रीले भनिसक्यो भनेपछि गरिहाल्छ, नउचाले पनि मैले गर्ने काम गर्छु। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अरू साथीहरू बहुत स्थापित नाम, चर्चित नाम र कसैले लामो समय नै सेवा गर्नुभएको छ, कसैले अलिक छोटै समय सेवा गर्नुभएको छ। अहिले पुरस्कृत मध्ये अनमोल केसी अलिक भर्खरै सेवा थालेको, तर कला क्षेत्रमा फेरि यति छिटो उकालो चढ्न सजिलो छैन, तर यसै पनि उकालो गाह्रो हुन्छ। तर अनमोल केसीले चढेको उकालो र छोएको उचाइ प्रशंसनीय छ। म प्रतिष्ठित कलाकार राजेश हमालजी, अर्की प्रतिष्ठित कलाकार रेखा थापाजी र अनमोल केसी, यस सम्बन्धमा अलिक मूर्त रूपमा सञ्चार मन्त्रीजी अगाडि हुनुहुन्छ, उहाँले पछि भन्नु नै हुनेछ। यी विषयहरू नै उहाँका विषय हुन्, उहाँले भन्नु नै हुनेछ। फेरि तपाईँहरूले के नसोच्नु भने सञ्चार मन्त्रीले मात्रै भनेको, प्रधानमन्त्रीले भनेन भनेर। सञ्चार मन्त्रीले भन्ने कुरै मैले भन्ने कुरा हो।
समारोहमा पटकथामा रामबाबु गुरुङ, उपेन्द्र सुब्बा, संवादमा दीपकराज गिरी, नृत्य निर्देशनमा शङ्कर विशी, द्वन्द्व निर्देशनमा हिमाल केसी, गीतकारमा डाक्टर कृष्ण हरि बराल, गायिकामा अन्जु पन्त, गायकमा युवराज सौलागाई, सङ्गीतकारमा राजनराज शिवाकोटी, सम्पादनमा सुरेन्द्र पौडेल, चरित्र अभिनेत्रीमा लक्ष्मी गिरी, चरित्र अभिनेतामा रमेश बुढाथोकी, छायाकारमा पुरुषोत्तम प्रधान, सञ्जय लामा, नव अभिनेत्रीमा साम्राज्य राज्य लक्ष्मी शाह, अभिनेतामा पल शाह, नवनिर्देशकमा भुवन केसी, सह अभिनेत्रीमा रोमी घिमिरे, सह अभिनेतामा जितु नेपाल, खलपात्रमा विपिन कार्की, हास्य कलाकारमा विल्सन विक्रम राई, निर्देशनमा दिपेन्द्र के खनालले फान अवार्ड प्राप्त गरे। सबैको आकर्षणको क्षेत्र हो चलचित्र क्षेत्र। त्यसैले यस क्षेत्रसँग सम्बन्धित जो कोही प्रति सबैको आकर्षण हुनु स्वाभाविक पनि हो। त्यसमा पनि चलचित्रको पर्दामा विभिन्न साजसज्जाका साथ देखिने सेलिब्रेटी जहाँ पनि मुख्य आकर्षण बन्ने गरेका छन्। चलचित्रको पर्दामा मात्रै होइन, बाहिर पनि उनीहरूको क्रियाकलाप लबसतिर धेरैको ध्यान जाने र चासो रहने गर्दछ। यी कुरा हाम्रा धेरै सेलिब्रेटीले बुझेका पनि छन्। सायद त्यसैले पनि होला चलचित्रको प्रिमियर होस् या कुनै पनि सार्वजनिक अवार्ड समारोह, सेलिब्रेटीले के लगाउँछन् सबैको चियो र चासोको विषय रहने गर्दछ। शनिबार चलचित्र कलाकार संघले आयोजना गरेको फान अवार्डमा पनि कलाकार विभिन्न साजसज्जाका साथ देखिए। कार्यक्रममा को कसरी देखिए त? ड्रिम्स चलचित्रबाट अभिनयमा डेब्यू गरेकी हुन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले। पहिलो चलचित्रबाट अवार्ड हात पारेकी शाह समारोहमा रातो रङको वन पिसमा सजिएकी थिइन्। सानो पर्दामा सधैँ फरिया चोलीमा देखिने हास्य कलाकार कुञ्जना घिमिरे निलो रङको कुर्ता र पाइन्टमा उपस्थित भएकी थिइन्। प्राय छोटो घाँगरमा देखिने घिमिरेलाई यो पटक भने भिन्न देख्न पाइयो। पुराना नायक अर्जुन श्रेष्ठ सुटमा सजिएर देखा पर्दा 7 वर्षपछि अभिनयमा फर्किएका अभिनेता रमेश उप्रेती जिन्स पाइन्ट र जिन्स सर्टमै देखिए। अभिनेता शिव श्रेष्ठ भने सेतो सुट टल्काएर उपस्थित भएका थिए। अभिनेता सरोज खनाल भने जिन्स पाइन्ट र सर्टमाथि निलो कोट ढल्काएर कार्यक्रममा पुगेका थिए। त्यस्तै अभिनेत्री निशा श्रेष्ठ सारीमा सजिएर आउँदा अभिनेत्री रेजिना उप्रेती पनि सारीमै देखा परेकी थिइन्। अभिनेत्री मिथिला शर्मा पनि कार्यक्रममा सारीमै देखा परिन्। केही पहिले आलोचना खेपेकी सदाबहार अभिनेत्री करिश्मा पनि सुनौलो सारीमा देखिएकी थिइन्। सारीले उनको सौन्दर्य झन बढाएको देखिन्थ्यो। प्राय कार्यक्रममा वान पिस र कुर्ता सुरुवालमा देखिने अभिनेत्री अशिष्मा नकर्मी बुट्टे सारीमा देखा पर्दा अभिनेता पल शाह र नाजिर हुसेन नर्मल ड्रेसमा कार्यक्रममा सहभागी भए। कार्यक्रममा पुराना कलाकार प्रकाश अधिकारी र पुरन जोशी सर्ट पाइन्टमै देखिएका थिए। सितिमिति कार्यक्रममा देखा नपर्ने अभिनेता राजेश हमाल कालो सुटमा सजिएका थिए भने पुरानी अभिनेत्री क्षितिजा शाक्य पनि कालो कुर्ता सुरुवालमा बलेकी थिइन्। अभिनेत्री झरना थापा निलो गाउनमा ठाँटिँदा प्रतिस्पर्धी अभिनेत्री रेखा थापा पहेँलो कलरको छिरबिरे सारीमा सबैभन्दा राम्री देखिन्थिन्। त्यस्तै नायिका नम्रता श्रेष्ठ सदाझैँ वान पिसमा देखा पर्दा सरिता लामिछाने सारीमै आफूलाई खुलाएकी थिइन्। प्राय सार्वजनिक कार्यक्रममा सँगै नदेखिने अभिनेत्री अनु शाह र निता ढुङ्गाना जोडी बनेर निस्किए। अहिलेका युवा स्टार अनमोल केसी दौरा सुरुवाल र ढाका टोपीमा खाँटी नेपाली भएर कार्यक्रममा सहभागी हुँदा अभिनेता गजित विष्ट पनि देखिए। कान्छी चलचित्रकी अभिनेत्री शर्मिला मल्ल पनि कालो सारीमा आकर्षक देखिएकी थिइन्। कार्यक्रममा पुराना अभिनेत्री, चरित्र अभिनेत्री लगायतले धेरैले सारी नै लगाएका थिए भने पुरुष सेलिब्रेटीमा सर्ट प्यान्ट र सुट लगाउनेकै वर्चस्व रहेको थियो।
पछिल्लो समय बिकिनी अभिनेत्रीका लागि सामान्य कुरो भइसकेको छ। जुनै अभिनेत्री पनि अचेल बिकिनी लगाउनमा हिचकिचाउन छोडेका छन्। भलै कैयौँ पटक बिकिनीका कारणले उनीहरूले लाजमर्दो परिस्थितिको सामना गर्न किन नपरोस्। हालै मोडल तथा अभिनेत्री बेनसा ह्यागेन पनि हवाई अड्डामा आनन्द लिइरहेकी थिइन्। सुन्दर शान्त वातावरणमा उनी पुरै तवरले मग्न थिइन्। सो समय उनलाई बिकिनीले धोका दियो, अर्थात् उनको माथिल्लो पहिरन ब्रा खुल्यो। यो समय उनी एक फोटोग्राफलाई विभिन्न पोज दिइरहेकी थिइन्। त्यही समय अचानक ब्रा खुलेपछि उनले मुस्किलले आफ्नो हातले लाज ढाक्न सफल भइन्। ब्रा खुल्ने बित्तिकै बेनसाले आफ्नो दुवै हातले आफ्नो ब्रेस्ट लुकाइन् अनि अरूले देख्नुभन्दा पहिले नै आफ्नो टेन्टमा गएर आफै लुकिन्। केही बेरपछि उनी ब्रा लगाएर पुनः आइन्। त्यसपछि उनले फोटोग्राफलाई हट पोज दिँदै बाँकी तस्बिर सुट गरिन्।
चलचित्र ब्रासलेटको नयाँ गीत तथा प्रोमो सार्वजनिक भएको छ। बुधबार चलचित्र विकास बोर्डमा आयोजित एक कार्यक्रममा चलचित्र गीत तथा प्रोमो सार्वजनिक गरिएको हो। खोइ माया गरेको बोलको सार्वजनिक गीतमा अभिनेत्री रजनी केसी र अभिनेता रमेश उप्रेतीमाथि फिचरिङ गरिएको छ। माया प्रेमका भाव झल्किने गीतको भिडियोग्राफी पनि राम्रै लोकेसनहरूमा गरिएको छ। गीतमा राजेश पायल राई र प्रविशा अधिकारीको स्वर तथा ताराप्रकाश लिम्बूको संगीत रहेको छ। उक्त गीतलाई मदन घिमिरेले लेखेका हुन्। भदौ 17 गते रिलिज मिति तय गर्दै आक्रामक प्रचारमा उत्रिएको चलचित्र ब्रासलेटको गीत युट्युबमा बुढासुब्बा डिजिटलले ल्याएको छ। यसै चलचित्र मार्फत रमेश 7 वर्षपछि अभिनयमा कमब्याक गरेका हुन्। नेपाली चलचित्र प्रेमी दर्शकमाझ राम्रो छाप बनाएका रमेशको कमब्याकलाई आफ्नो डेब्यू भन्न रुचाउँछन्। उनी भन्छन्,
मैले भन्ने गर्छु, उहाँले मलाई चाहिँ मिडियामा पनि कमब्याक भन्नुहुन्छ, तर म यसलाई डेब्यू भनेर रुचाउँछु, किनभने मेरो अलि धेरै वर्ष ग्याप भयो, 7-8 वर्ष ग्याप भएपछि म यो मेरो लागि त डेब्यू फिल्म नै हो। आम दर्शकलाई पनि पक्कै हो, रिकल गर्दाखेरि यो रमेश उप्रेती भन्ने त्यो नाम चाहिँ आफैमा त्यो नाम चाहिँ अलिकति कता कता जाने पहिचाने जस्तो भयो। तर मलाई काम गर्ने क्रममा चाहिँ जति हिजो मैले चाहिँ पढाइ घरमा डेब्यू गरेको थिएँ, त्यतिखेर मलाई त्यति गाह्रो भएको थिएन, किनभने कन्टिन्यू काम गरिरहेको थिएँ। अहिले मलाई आफूलाई पनि अलिकति ग्याप गाह्रो भयो र अलिकति च्यालेन्ज पनि भयो। आफूले आफैसँग च्यालेन्ज गरेँ मैले, किनभने समय चेन्ज भइसक्यो। मैले आफूलाई अलिकति परिमार्जित गरेर भएर काम गर्नुपर्छ, अलिकति चेन्ज ल्याउनुपर्छ भनेर त्यो हिसाबले मैले पर्फर्मेन्समा पनि, डान्समा पनि, एक्सन गर्दाखेरि पनि त्यो कुरालाई जहिले पनि मेरो मानस पटमा मैले राखिराख्थेँ, त्यसरी काम गर्थेँ।
चलचित्रमा रमेशको जोडी अभिनेत्री रजनी केसी बनेकी छन्। व्यावसायिक सफल चलचित्र परदेशीकी अभिनेत्री रजनी र रमेशको कमेडी चलचित्रमा राम्रो जम्ने देखिएको छ। रमेशसँगको अभिनयको विषयमा रजनीको धारणा।
म कहिले पनि आर्टिस्टलाई जजमेन्ट गरेर काम गर्दिनँ। म काम गर्छु, आफ्नो तर्फबाट 100% दिने, कसरी राम्रो हुन्छ भनेर काम गर्छु। म जजमेन्ट गर्न चाहन्न।
थुप्रै व्यावसायिक सफल चलचित्र निर्माण गरेका केशव भट्टराई चलचित्रका निर्माता हुन् भने निर्देशन निर्मल शर्मा गैंडाले गरेका छन्। चलचित्रमा रमेश र रजनीका साथमा नम्रता सापकोटा, ऋतिक शाही, सुगम शर्मा, राजु बजाज, विनोद भट्टराई, सुनिता ठाकुर लगायतका कलाकारले अभिनय गरेका छन्।
यो त मौसम हो माया गर्नेको, अलि अलि पिउने बानी भो, तिमीसँगै जिउने बानी भो।
तिमीलाई
पाउनु अघि फुल हेरी रमाउँथे, छुन कहिल्यै नसकिने जुन हेरी रमाउँथे।
चलचित्र नमस्ते नेपालको तिमीलाई पाउनु अघि बोलको गीत सार्वजनिक भएको छ। बिहिबार बुढा सुबाई डिजिटल प्रणाली मार्फत उक्त गीत सार्वजनिक भएको हो। गीतमा बसन्त सापकोटाको सङ्गीत र डाक्टर कृष्ण हरि बरालको शब्द रहेको छ। नमस्ते नेपाल असार 31 गतेदेखि प्रदर्शनमा आउने चलचित्र हो। चलचित्र युनिटले अहिले नमस्ते नेपालको आक्रामक प्रचार गरिरहेका छन्। सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको यो चलचित्र राजु शाहले निर्देशन गरेका हुन्। चलचित्रको प्रचारमा पनि युरोप छायाङ्कनलाई अगाडि सारिएको छ। यस विषयमा निर्देशक शाह।
एक प्रकारले एकदमै खुसी पनि लागेको छ, एक प्रकारले अलिक डर डर पनि लागिरहेछ। तर खुसी यस उसमा मानेमा लागिरहेछ कि एकदमै लामो समय र धेरै मेहनत गरिएको फिल्म हो यो। सबै विदेशमा लगेर सुटिङ गरेको र त्यो हिसाबले प्लानिङ पनि लामो अनि त्यहाँबाट टेन्सन पनि ज्यादा धेरै। अब त्यो चिज चाहिँ राम्रो हुन्छ भन्ने एउटा उत्सुकता पनि छ, किनभने हामीले त्यो एउटा कन्फिडेन्स ममा छ र त्यही पनि कस्तो हुन्छ होला भन्ने एउटा अलिक डर डर पनि लागिरहेछ।
यो चलचित्रमा नायिका भने विदेशी युवती छन्। नेपाली नबोल्ने र नबुझ्ने युवती नायिका लिँदा केही कठिनाई परेन।
Do you know how much I love you?
ऊ के अरे त्यहाँको कलाकारै भएको हुनाले हामीलाई त्यति गाह्रो भएन, किनभने एउटा कलाकार भएपछि एक्सप्रेसन उसले थाहा हुन्छ, जस्ट त्यसको मिनिङ हामीले बुझाइदियो र यसरी बोल्ने भनेर हामीले के अरे प्रम्प्ट गरिदियौँ र उसलाई लेखेर दिँदाखेरि उसले फिलिङमै त्यो डायलगहरू बोलेको छ, सजिलै भएको छ।
चलचित्रको प्रचारका लागि विभिन्न टेलिभिजनदेखि सबै ठाउँ अपनाइएको छ। वितरक समेत रहेका निर्माता प्रदीप कुमार उदयले प्रचारको सबै चाँजो पाँजो मिलाएका हुन्। उनी आफैको चलचित्र भएकोले अन्यको भन्दा यो बढी पर्दामा लाग्दैछ। यो विषयमा निर्माता उदय।
हामी सुरुदेखि नै यो असार 31 को लागि प्रिपेयर थियौँ, त्यसकारण त्यति साह्रो व्यस्त पनि हामी छैनौँ, किनभने व्यवस्थापन जसरी हामीले पहिलेदेखि मिलाएर आएका थियौँ, त्यसले गर्दाखेरि अहिले भनेको त मात्र के हो भने नमस्ते नेपाल असार 31 गते लाग्दैछ भनेर दर्शक समक्ष पुर्याउने माध्यमहरू मार्फत हामीले पुर्याइरहेका छौँ। हलहरूमा डेट पाउन सजिलो हुने भएको हुनाले पनि मैले यो डेट रोजेको हो र अहिलेको अवस्थामा मलाई लाग्छ नेपाल अधिराज्यभरि करिब करिब 70वटा स्क्रिनमा यो चलचित्र प्रदर्शन हुन्छ।
द्वारिका उदय प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको यो चलचित्रमा सबिन श्रेष्ठ, श्याम श्रेष्ठ, एना, अनुजा प्रधान, म्युजिका खड्का, बोन्ड लगायतको अभिनय रहेको छ। प्रदीप कुमार उदय, मन्दिरा श्रेष्ठ र श्रीजु शाहको लगानी चलचित्रमा छ। चलचित्र अभिनेता सबिन श्रेष्ठको पेरिफेरीमा घुमेको छ। चलचित्र अभिनयमा गिर्दो र उक्लँदो कुनै पोजिसनमा नरहेका सबिन अभिनयको विषयमा यसो भन्छन्।
मेरो आफ्नो क्यारेक्टर भन्नुपर्दा म जहिले पनि एउटा एक्सन टाइपमा दर्शकहरूले देखिराख्नु भएको छ। यसमा डेफिनेटली एक्सन पनि देख्नुहुन्छ, त्यो सँगसँगै कमेडी प्लस एक्सन मिक्स र चाहिँ सन्देशमूलक एउटा पात्र निभाएको छु होइन, जसले चाहिँ आफ्नो देशको बारे, आफ्नो नेपालको बारे, बुद्ध जन्मेको देश सगरमाथा नेपालमा छ भन्ने कुराहरू, यस्ता सन्देशहरू बोकेको एउटा पात्रको रूपमा छु म।
चलचित्रको कथा पनि निर्देशक शाहले नै तयार गरेका हुन्।